एमी लोवेलको क्लाइम्बिङ केवल रुख चढ्ने कथा मात्र होइन, यो त भावनात्मक शङ्का र डरलाई दृढताका साथ कसरी हटाउने भन्ने कविता हो। नमस्कार, आज हामी ग्रेड 10 को युनिट 8 रिडिङ 2 मा भएको छोटो तर अति नै महत्त्वपूर्ण सन्देश बोकेको एमी लोवेलको क्लाइम्बिङको चर्चा गर्नेछौँ। यसको बुकमा रहेको एक्सर्साइजहरूको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा दिइएको छ। एमी लरेन्स लोवेल एक प्रमुख अमेरिकी इमेजिस्ट कवि हुन्। इमेजिस्ट अभियानले मुख्य रूपमा भाषाको सटीकता र स्पष्टतालाई जोड दिन्छ। यहाँ भाषाको सटीकता भन्नाले थोरै शब्द अथवा थोरै वाक्यहरूले पनि धेरै अर्थ बुझाउने भन्ने बुझिन्छ। उनलाई पुलिट्जर पुरस्कार सन् 1926मा उनी बितेको एक वर्षपछि प्रदान गरिएको थियो। मरणोपरान्त भनेको मृत्युपछि दिइएको पुरस्कार भन्ने बुझिन्छ। जुन बेला धेरै परम्परागत कविहरूले स्वतन्त्र छन्द फ्री भर्सको आलोचना गरिरहेका थिए, त्यो बेलामा एमी लोवेलले भने फ्री भर्स स्वतन्त्र छन्दको व्यापक रूपमा चाहिँ समर्थन गरेकै थिइन्। उनको विचारमा कविता स्वतन्त्र, सङ्गीतमय र आधुनिक हुनुपर्छ भन्ने छ। यो छोटो र सरल कविताले हाम्रा सपनाहरू रुखका टुप्पाहरू जस्तै हाम्रो पहुँचमा छन्, तर हामीले ती रुखका टुप्पाहरूसम्म पुग्नको लागि निरन्तर प्रयास जारी राख्नुपर्छ भन्ने सन्देश बोकेको छ। दृढता र सङ्कल्पलाई यो कवितामा उच्च रूपमा प्रशंसा गरिएको छ। आफ्नो लक्ष्य प्राप्त गर्नको लागि निरन्तर रूपमा प्रयास र दृढ रह्यौँ भने हामी आफ्नो लक्ष्यमा अवश्य पुग्नेछौँ। कविता पहिलो नजरमा सरल र बालसुलभ देखिन्छ, तर यसको सन्देशमा परिपक्वता र बुद्धिमत्ताको भाव छ। सबैभन्दा महत्वाकांक्षी कार्यहरू पनि ठूलो प्रयास र अटल इच्छा शक्तिद्वारा पूरा गर्न सकिन्छ। अब हामी कवितातर्फ लाग्नेछौँ। पहिला हामी प्रत्येक हरफको, प्रत्येक स्टन्जाको रिसाइटेसन गर्नेछौँ अनि ती स्टन्जाहरूको हामी समराइज गर्छौँ अनि त्यसपछि हामी विश्लेषणतर्फ लाग्छौँ। First stanza, climbing. High up in the apple tree, climbing I go with the sky above me and the earth below. Each branch is the step of a wonderful stair which leads to the town I see up there. कविता एउटा बालक स्याउको रुख चढ्दै गरेको दृश्यबाट सुरु हुन्छ। हरेक हाँगा उसलाई यस्तो लाग्छ कि त्यो जादुको भर्याङ हो, जुन भर्याङ उसलाई कुनै सुन्दर सहरतर्फ लैजाँदैछ। तल हेर्दा पृथ्वी अनि माथि हेर्दा आकाश उसको सपना जस्तै टल्किरहेको हुन्छ। यहाँ हामी के देख्छौँ भने बालकको नजर केवल चढ्नमा छैन, ऊ त्यो चढाइमा रमाइरहेको पनि छ, कल्पना गरिरहेको छ अनि हरेक हाँगालाई एउटा नयाँ अवसर र चुनौतीको रूपमा पनि हेरिरहेको छ। Stanza 2. Climbing, climbing higher and higher, the branches blow and I see a spire, the gleam of a turret and the glint of a dome, all sparkling and bright like white sea foam. जति माथि चढ्छ उति नै उसले अचम्मका चिजहरू देख्न थाल्छ। ठुला डोम आकारका भवनहरू अनि मिनारहरू र यी सबै सेता अति नै टल्किने अनि उज्याला समुद्रका सेता फिजहरू जस्ता। ऊ चढिरहेको बेलामा हावा चल्छ अनि ती हावाहरूले रुखका हाँगाहरू हल्लाइदिन्छन्, तर त्यो बालक डगमगाउँदैन। ऊ कति पनि डराउँदैन, किनभने ऊ त्यो जादुमय सहर अझ स्पष्ट रूपमा हेर्न चाहन्छ। उसमा त्यो चाह अझै पनि छ। यहाँ कविताले हामीलाई के सम्झाउँछ भने कुनै पनि प्रकारको यात्रामा कठिनाइ आउँछ, तर हाम्रो ध्यान लक्ष्यमा भएन भने हामी त्यो जादुमय सहर अथवा हाम्रो आफ्नो सपनासम्म पुग्न सक्दैनौँ। Stanza 3. On and on from bough to bough, the leaves are thick, but I push my way through. Before I have always had to stop, but today I'm sure I shall reach the top. अब यहाँसम्म आइपुग्दा बालक अझ दृढ भएको छ। एक हाँगाबाट अर्को हाँगा गर्दै ऊ माथि माथि चढ्छ अनि ती हाँगाहरूमा पात झ्याम्म परेको छ, एकदमै बाक्लो पनि छ। अनि ऊ ती सबै हाँगा अनि बाक्लो पातलाई चिर्दै माथि उक्लन्छ अनि ऊ भन्छ, Before I have always had to stop, But today I am sure I shall reach the top. पहिले म जहिले पनि रोकिन्थे, तर आज म पक्कै पनि टुप्पोमा पुग्नेछु। कति प्रेरणादायी लाइन हो, होइन त? हामी पनि जीवनमा धेरै पटक डराउँछौँ, रोकिन्छौँ अनि कति पटक त हामी फर्किन्छौँ पनि। तर जब भित्रबाट एउटा आवाज आउँछ, म सक्छु, म गरेरै छाड्नेछु, I can भन्ने आउँछ, तब त्यो बेलामा हाम्रो चढाइ, हाम्रो क्लाइम्बिङ सफल हुन्छ र हामी आफ्नो लक्ष्यमा पुग्छौँ। Today, to the end of the marvelous stair, where those glittering pinnacles flash in the air. Climbing, climbing, higher I go, with the sky close above me, the earth far below. अन्त्यमा बालकले महसुस गर्छ कि अब ऊ आकाश नै छुने ठाउँमा पुगेको छ। पृथ्वी तल छ, आकाश छेउमै छ, उसको नजिकै छ। ऊ अझै चढिरहन्छ। उसलाई थाहा छ अब ऊ रोकिने छैन। उसले अब ऊ भित्र रहेको डर अनि शङ्कालाई जितिसकेको छ। त्यसकारण अब ऊ रोकिनेवाला छैन। यो भागले के देखाउँछ भने जब हामी निरन्तर प्रयास गर्छौँ तब हाम्रो सपना, हाम्रो लक्ष्य जुन पहिला असम्भव लाग्थ्यो त्यो एक दिन साँचो बन्छ। एनालाइसिस, अब विश्लेषणको समय। क्लाइम्बिङ कविता झट्टै हेर्दा एउटा सानो बच्चा रुख चढेको कविता हो जस्तो मात्र लाग्छ, बट यसमा डिप मिनिङ छ। यो त जीवनको कथा हो, जहाँ चढाइ भनेको हाम्रो सपना पछ्याउने यात्रा हो अनि हाँगाहरू भनेका विभिन्न चुनौतीहरू र रुखको टुप्पो चाहिँ हाम्रो लक्ष्य हो। यो कविता एउटा बालक वा कुनै पनि सपना देख्ने व्यक्तिको रुख चढ्ने एउटा काल्पनिक यात्रालाई चित्रण गर्दछ। क्लाइम्बिङले ग्रोथ अथवा वृद्धिलाई देखाउँछ। कुनै पनि प्रकारको व्यक्तिगत आकांक्षाहरू र उच्च स्तरका नयाँ सपनाहरू प्राप्त गर्ने दिशातर्फको वृद्धि अथवा क्लाइम्बिङ। जब स्पिकरले आकाशमाथि र पृथ्वी तल भन्छ, ऊ असीमित अवसरहरूको बारेमा चित्रण गर्न खोज्छ। आकाशमाथि भन्नाले असीमित प्रकारका असीमित हाम्रा चाहना, हाम्रा सपना, अवसरहरू देखाउँछन् भने तल पृथ्वी भन्नाले हाम्रो लिमिटेड माइन्डसेटलाई देखाउँछ, हामीभित्र रहेको फियर अनि आशंकालाई देखाउँछ। तेस्रो पङ्क्तिमा हाँगालाई सिँढीको रूपमा, स्टेयर्सको रूपमा प्रयोग गरिएको छ, जसको अर्थ शारीरिक रूपमा शारीरिक चढाइ मात्र नभएर कुनै निश्चित गन्तव्यतर्फ निरन्तर अघि बढ्ने शक्तिलाई पनि जनाउँछ। ब्रान्चेस ब्लो भन्ने दोस्रो पङ्क्तिले चढ्ने व्यक्तिको शारीरिक प्रयास, फिजिकल एफर्ट्सलाई जनाउँछ। हल्लिने हाँगाले बाटोमा आउने विभिन्न प्रकारका अवरोध अनि चुनौतीहरूलाई प्रतिबिम्बित गर्छ। यी चम्किला टावर, चम्किला टरेट र चम्किला प्रकारका सहर जुन ग्लिटरिङ भइरहेका छन्, ग्लिमिङ भइरहेका छन्, ती सहरहरूले हाम्रो सपनालाई पनि इङ्गित गर्छ, हाम्रो लक्ष्यलाई पनि इङ्गित गर्छ, जुन लक्ष्यले चाहिँ हामीलाई चाहिँ आकर्षित गरिरहेको छ। लाइक व्हाइट सी फोम भन्ने उपमा प्रयोगले सहरको चम्किलो सौन्दर्यलाई जोड दिन्छ। यसले हाम्रो सपनाहरू पनि कति चम्किला छन् भन्ने कुरालाई चाहिँ भव्यताका साथ देखाउँछ। कविताले वक्ताको शारीरिक र भावनात्मक सङ्घर्षलाई प्रस्तुत गर्छ, जहाँ उसले कठिनाई, थकान र शङ्काहरूको सामना गर्छ। तथापि ऊ दृढ सङ्कल्पका साथ यी सबैलाई जित्छ। क्लाइम्बिङले जीवनका चुनौतीहरू र तिनलाई पार गर्न आवश्यक दृढताको प्रतीकात्मक चित्रण गर्छ। हाँगाबाट हाँगा, फ्रम बो टु बो र थिक लिभ्स, बाक्ला पातहरू भन्ने वाक्यांशले जीवनका कठिन चरणहरू र चुनौतीहरूलाई पनि बुझाउँछ। जबकि टुप्पोसम्म पुग्नु भन्नेले लक्ष्य प्राप्तिलाई सङ्केत गर्दछ। तेस्रो र चौथो पङ्क्तिमा शङ्का र असफलताबाट आत्मविश्वासतर्फको मानसिकताको प्रमुख परिवर्तन सुन्दर रूपले चाहिँ प्रस्तुत गरिएको छ। Before I have always had to stop. पहिले म सधैँ रोकिनु पर्थ्यो। यो मानसिकता कस्तो छ भन्दाखेरि डरको मानसिकता, आशंकाको मानसिकता। यसमा कुनै लिमिटेड माइन्डसेटले ऊ जहिले पनि रोकिनु पर्थ्यो। ऊ आफैमा दृढ सङ्कल्प नभएर ऊ रोकिनु पर्थ्यो। उसको यात्रा बिचैमा चाहिँ उसले चाहिँ क्विट गर्नु पर्थ्यो भने अब but today I am sure I shall reach the top. अब यहाँनिर आइपुग्दा चाहिँ स्पिकरको माइन्डसेट टोटल चेन्ज भएको छ। आशंकाबाट आत्मविश्वासतर्फ बढेको छ। अब उसलाई ऊभित्र रहेको कुनै पनि डर, आशंका र कुनै पनि प्रकारको रेस्ट्रिक्सन्सहरू केही पनि छैन। ऊ अब चाहिँ स्वतन्त्र भएको छ। ऊ अब चाहिँ आफ्नो लक्ष्यतर्फ चाहिँ बढिसकेको देखिन्छ। त्यसै कारणले उसले के भन्छ? "But today I am sure I shall reach the top." म आफ्नो लक्ष्यमा पुग्ने नै छु। यो अन्तिम श्लोक दृढ सङ्कल्पबाट प्राप्त उपलब्धिको उत्सव हो। क्लाइम्बिङको अन्त्यमा वक्ता आत्मविश्वासका साथ रुखको टुप्पोसम्म पुग्छ। यो क्लाइम्बिङले व्यक्तिगत वृद्धि, उसको सपना र बाल्यकालको शुद्ध जिज्ञासालाई प्रतिनिधित्व गर्न सक्छ, जहाँ संसार अवसरै अवसरले भरिएको छ। क्लाइम्बिङ केवल रुख चढ्ने शाब्दिक वर्णनमा मात्रै सीमित छैन। यो मानव इच्छा, खोज अनि खोजपछिको आनन्द र सीमाहरू पार गर्ने साहसको रूपमा प्रयोग गरिएको कविता हो। एमी लोवेलले हामीलाई बालकको जस्तो साधारण कुरामा नै अवसरहरू खोज्ने, त्यसमा रहेका विभिन्न चुनौतीहरूलाई साहसिक रूपमा चाहिँ फेस गर्ने अनि अगाडि बढ्ने। कसरी भन्दा निरन्तर रूपमा अगाडि बढिरह्यौँ भने हामी रुखको टुप्पोमा पुगे जस्तै सफलताको शिखरमा पुग्न सक्छौँ भनेर एमी लोवेलले यस कविता मार्फत हामीलाई भन्न खोजेका छन्। क्लाइम्बिङ कविताले हामीलाई के सिकाउँछ भने पर्सनल ग्रोथ एउटा निरन्तर कार्य हो र कहिलेकाहीँ यो कठिन पनि हुन्छ र ती कठिनाइहरूलाई जित्नलाई हामीले सानोभन्दा सानो प्रयास गरिरहनुपर्छ र ती साना साना प्रयासहरूले हामीलाई अन्त्यमा जिततर्फ। यदि तपाईँलाई यो विश्लेषण मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। अनि यो कविताको कुन चाहिँ लाइन तपाईँलाई असाध्यै मन पर्यो, त्यो लाइन पनि तल कमेन्ट बक्समा कमेन्ट गर्नुहोला।